ए सरकार, बिन्ती छ तिमीलाई विद्यार्थीहरूको भविष्यमाथि खेलवाड नगरिदेऊ। अबको 2 दिन पछाडि देशैभरमा कक्षा 12 को परीक्षा सुरु हुन लागेको छ। परीक्षामा उपस्थित हुनुपर्ने सबै शिक्षकहरू काठमाडौँको सडकमा छन्। परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरमा फोन गरेर सोद्धा 11 गते जसरी पनि परीक्षा हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस् भन्ने जवाफ दिन्छ। शिक्षक बिना कसरी हुन्छ त परीक्षा भनेर प्रश्न सोद्धा हामीले भनेपछि हुन्छ, जसरी पनि हुन्छ भन्ने जवाफ दिन्छन् त्यहाँका कर्मचारीहरू। देशको शिक्षा क्षेत्रमा यस्तो भाँडभैलो भइरहेको बेला मुख्य जिम्मेवारीमा रहेका शिक्षा मन्त्रीले आज आएर फुत्त राजीनामा दिन्छन्। अनि देशको प्रधानमन्त्री जसरी हुन्छ यो समस्याको हल खोज्नुतिर भन्दा पनि हाँसी मजाक र उखान टुका गर्दै उल्टै शिक्षकहरूले सडकमा आएर जादु किन देखाउने, 52% विद्यार्थी फेल गराउने शिक्षकलाई किन चाहियो बढी सुविधा भन्दै भाषणबाजी गरेर उल्टै शिक्षकहरूलाई थप चिडाउने काम गरिरहेका छन्। समग्रमा हेर्दाखेरि दुई पक्षको अडान र लापरवाहीले गर्दा लाखौं विद्यार्थीहरूको भविष्य एक वर्षपछि धकेलिने पक्का भएको छ। अहिले 4 लाखभन्दा बढी विद्यार्थीहरू 11 गते परीक्षा हुने हो कि होइन भनेर घन्टा घन्टामा समाचार हेर्दै बस्नु परेको छ। ए सरकार अनि ए शिक्षक गुरुवर्ग हो, अब त समाधान खोज्ने बेला भयो कि अझै कति दिनसम्म आन्दोलन चर्काउने अनि कति दिन चर्कन दिने? सरकारको इगो र शिक्षकहरूको लेडे ढिपीले गर्दा 70 लाखभन्दा बढी विद्यार्थीहरूको भविष्य एक वर्षपछि नधकेलुन्, हाम्रो यही अनुरोध छ। खैर, अब हेरौँ शिक्षा मन्त्री विद्या भट्टराईले किन दिइन् त राजीनामा भन्ने विषयमा। पछिल्लो समय सडकमा चलिरहेको शिक्षक आन्दोलनलाई मध्यनजर गर्दै शिक्षा मन्त्रालयले एक छलफल समिति गठन गरेको थियो, जसमा शिक्षा मन्त्री भट्टराईले निकै चासो व्यक्त गर्दै बैठकहरूमा पनि सहभागी हुँदै कसरी शिक्षकहरूको मागलाई सम्बोधन गर्न सकिन्छ भन्नेमा उनको ध्यान निकै देखिन्थ्यो। यही बीच उनले प्रधानमन्त्री ओलीसँग भेटेर पनि यो पटक शिक्षकको माग सम्बोधन गर्नुपर्नेदेखि केही नीतिहरू संशोधन गर्नुपर्ने प्रस्तावसम्म लगेर गएकी थिइन्। यस्तै उनले अर्थमन्त्री विष्णु पौडेलसँग पनि भेटेर शिक्षकहरूको माग पूरा गर्नको लागि बजेट व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन भनेर छलफल समेत गरेकी थिइन्। तर प्रधानमन्त्रीदेखि अर्थमन्त्रीसम्मबाट सकारात्मक कुरा नआएपछि आजको मन्त्री परिषदको बैठक बस्नु अघि नै उनले प्रधानमन्त्री ओलीलाई भेटेर राजीनामा पत्र बुझाएकी छिन् भने यदि काम गर्न नदिने भए पदमा किन बस्नु भन्ने उनको तर्क छ। किनकि पछिल्लो 19 दिनदेखि काठमाडौँको सडकमा उत्रिएको शिक्षकहरूको आन्दोलनले शिक्षा मन्त्रीमाथि निकै ठुलो नैतिक दबाब परेको थियो भने अबको 2 दिनपछि हुन लागिरहेको कक्षा 12 को परीक्षा गराउन नसके इतिहासकै एक असफल शिक्षा मन्त्रीको रूपमा उनको नाम दर्ता हुने पक्का थियो। त्यसैले गर्दा बरु पद सद चाहिएन भन्ने मानसिकताले उनले आज राजीनामा दिएकी हुन्। यदि आज उनले राजीनामा नदिएको हुन्थ्यो भने आज बस्दै गरेको मन्त्री परिषदको बैठकमा शिक्षा विधेयकलाई आगामी 12 गते बस्न लागेको सदनमा कसरी लाने भन्ने बारे प्रस्तावहरू उनले पेश गर्नु पर्थ्यो र अब उनको राजीनामा दिएसँगै हालको लागि यो मन्त्रालयको जिम्मा पनि प्रधानमन्त्रीकै मातहतमा आएको छ। खैर, अबको 2 दिनभित्र सरकारले काठमाडौँको सडकमा रहेको शिक्षकहरूलाई 77वटा जिल्लाको विद्यालयको कक्षा कोठामा कसरी फर्काउँछ त्यो भने हेर्न बाँकी नै छ। किनकि आज वैशाखको हेर्दा हेर्दै 8 गते बितिसकेको छ र यो समय भनेको देशमा 70 लाखभन्दा बढी विद्यार्थीहरूलाई भर्ना गर्नुपर्ने समय हो र 1 देखि 9 सम्मको रिजल्ट प्रकाशन गर्नुपर्ने समय हो। तर अहिले स्कुलहरू बन्द छ, विद्यार्थीहरू घरमा बस्नु परेको छ, न त विद्यार्थीको रिजल्ट आएको छ न त नयाँ भर्ना खोलेको छ। यदि मात्रै नभइकन यो 2 दिन पछाडि 12 को इक्जाममा त अब के हुने भन्ने अहिलेसम्म एकदमै कन्फ्युजनमा छ। त्यो सँगसँगै एसईको रिजल्ट पनि कसरी आउने, कहिले आउने, किनभने पहिले नै डेट तोकिएको छ। तर शिक्षकहरू सबैजना काठमाडौँ कापी जाँच गर्ने शिक्षकहरू सडकमा भइदिएपछि एसईको रिजल्ट कहिले आउँछ त्यो कुरा पनि अन्यलमा छ। यसरी हेर्दाखेरि चाहे त्यो 12 को होस्, चाहे एसई दिनेको होस्, चाहे अन्य भर्नाहरूको, यही पाराले शिक्षकको लेडे ढिपी र सरकारले इगो राख्दै जाने हो भने सबै विद्यार्थीहरूको भविष्य एक वर्ष पछाडि धकेलिने पक्का देखेको छ, जुन कुरा चाहिँ शिक्षकहरूको लागि पछि ठुलो आत्मग्लानीको विषय पक्कै बन्नेछ। अब शिक्षकहरूको माग के हो, सरकारले किन पुरा गर्न सकिरहेको छैन वा प्रधानमन्त्री शिक्षकलाई थप चिडाउन किन लागिरहेको छ त भन्ने विषयहरू निकै पेचिलो विषय छ। र विशेष गरिकन शिक्षकले राखेको 22 बुँदे मागको विषयमा हामीले योभन्दा अगाडि पनि डिटेलमा मैले भिडियो बनाइसकेको छु, तपाईँले युट्युबमा एफएसएम गएर हेर्न सक्नुहुन्छ। र म आज यहाँ थोरै केही कुरा त्यहाँबाट जोड्न चाहन्छु। अहिले शिक्षकहरूको माग पुरा गर्नको लागि सरकारसँग विकल्पहरू छ, तर पनि सरकारलाई निकै कठिन छ। किनभने शिक्षकको एउटा माग छ, हामी चाहिँ अब स्थानीय तहको अन्डरमा बस्दैनौँ, किनभने अहिले शिक्षकहरूलाई कहाँ सरुवा गर्ने के गर्ने सबै अहिलेको संविधानले त्यो अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ, यानि कि मेयर उपमेयरहरूलाई वडा अध्यक्षहरूलाई दिएको छ। तर शिक्षकको अनुसार अब हामी मेयर उपमेयर वडा अथवा स्थानीयको होइन कि हामीलाई चाहिँ प्रदेशमा लानु पर्यो कि केन्द्रको अन्डरमा हामी राख्नु पर्यो भन्ने कुरा छ। यो गर्नको लागि चाहिँ सरकारले यो संविधानलाई नै संशोधन गर्नुपर्ने हुन्छ, जुन कुरा एकदमै गाह्रो छ, किनभने यो देशमा संविधान संशोधन गर्नु जस्तो गाह्रो कुराहरू केही पनि होइन, त्यो हामीले देखेका छौँ। र अर्को विषय भनेको चाहिँ यो राहत शिक्षकहरूलाई अथवा यो चाहिँ बाल कक्षाको शिक्षकहरूलाई चाहिँ स्थायी बनाउने भन्ने विषयमा पनि यो सरकारसँग चाहिँ त्यति पर्याप्त बजेट छैन। त्यसको लागि चाहिँ करोडको लाखको कुरा होइन, अर्बौं रुपियाँ बजेट चाहिन्छ, जुन अहिलेको सरकारको लागि धौधौको विषय छ। किनभने विदेशीसँग ऋण लिएर रेमिट्यान्सबाट चल्ने यो देश शिक्षकहरूलाई त्यो सेवा सुविधा दिनको लागि चाहिँ निकै कठिन देखिन्छ। अब यहाँ समस्या के हो त भन्दाखेरि चाहिँ शिक्षकहरूको योभन्दा अघिल्लो अघिल्लो बेलाको जुन आन्दोलनको बेलामा चाहिँ त्यो बेलाको सरकारले जुन जुन सरकारहरू थियो त्यो सरकारले चाहिँ अन्धाधुन्दमा त्यो माग पुरा गर्न सकिन्छ कि सकिँदैन, त्यसको लागि संविधान संशोधन गर्न सम्भव छ कि छैन, बजेटले भ्याउँछ कि भ्याउँदैन, त्यो कुरा केही पनि ख्याल नगरिकन सिर्फ शिक्षकहरूलाई सडकबाट छिटो घर फर्काउनको लागि चाहिँ जेमा पनि हुन्छ भन्दै सम्झौता गरेको कारणले गर्दाखेरि अहिलेको सरकारलाई ती पहिलाको सरकारले गरेको सम्झौताहरू नबोक्नु नटोक्नु भएको। खैर, अब आज बसिरहेको मन्त्री परिषद बैठकले के निर्णय गर्छ, आगामी 12 गते हुन लागिरहेको सदनमा कसरी प्रस्तुत हुन्छ शिक्षा विधेयक त्यो भने हेर्न बाँकी छ। तर जे भए पनि कक्षा 12 को परीक्षामा चाहिँ अब यो राज्यले के गर्छ भन्ने कुरा चाहिँ एकदमै कन्फ्युजनमा छ। मैले अघि पनि भने हामीले दुईचोटि आजसँग तीनचोटिसम्म म आफैले चाहिँ सानो टिम भक्तपुरमा फोन गरेर बुझिसकेको छु परीक्षा नियन्त्रण कार्यालयमा। उहाँहरू भन्नुहुन्छ परीक्षा हुन्छ, जसरी पनि हुन्छ। अब हामीले के भन्ने यसमा सम्बन्धित निकायले हुन्छ भनिरहेको छ। आजसम्म शिक्षकहरू यदि भोलि नफर्केदेखि पर्सि फर्क्यो भने उनीहरू आफ्नो स्थानमा पुग्न पनि नभ्याउने समय आइसकेको छ, तर पनि परीक्षा हुन्छ भन्छ। अब के हुन्छ त्यो भने हेर्न बाँकी छ। खैर, अहिलेसम्मको लागि कुनै पनि परीक्षा क्यान्सल हुने भन्ने आधिकारिक विज्ञप्ति भने बाहिर आएको छैन। भाइ बहिनीहरू तयारी गर्नुहोला, सम्भवतः क्यान्सल हुन सक्ने चान्स पनि छ। यदि भइहाल्यो भने अलग कुरा हो, यदि क्यान्सल भएन भने इक्जाम दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण 12 कक्षाको लागि तयारी गरेको भाइ बहिनीहरूले आफ्नो प्रिपेरेसन गर्नुहोला। बाँकी कुरा हुन्छ कि हुँदैन त्यो भन्ने कुरा हामी तपाईँहरूलाई अपडेट दिँदै जानेछौँ।